ए गाई चटारिन्छ, गाई चटारिन्छ, काइला काइलीलाई सम्झिँदा मन बटारिन्छ, मन बटारिन्छ, काइला काइलीलाई सम्झिँदा मन बटारिन्छ।
तिम्रो सबैभन्दा राम्रो गानै अहिलेसम्मको त्यही हो। तिम्रो अहिलेसम्मको सबैभन्दा तिम्रो उत्कृष्ट गानै त्यही राजा।
लु अब साँझ पख यो यसो बाहिरतिर आएको, यो एउटा डाकासँग हिँडेको।
ए पछि लै याद आउँछ लुङ्गा धेली
यो डाका त पादी रहेछ। यो डाकालाई लात्तले त्यसको चाकमा हाल्नु पनि लागेछ।
यो मनको भित्री कुनामा।
यो जङ्गलको भित्र जाउँ भन्छ यो डाकाले, त्यहाँ त चोर डाकाहरू मात्रै बस्छ। अब यो डाकाले अब कचालस त्यो जङ्गलमा गएपछि चोर डाका फटाहरूले तलै काटेर मार्छ। हेर, त्यसले गर्दाखेरि त्यहाँ नखुस्की यी डाकाहरू पनि त्यो जङ्गलमा जानु खोज्दैछ।
जङ्गलतिर हेरौँ न, रक्सीहरू खान्छ कि कडा कडा।
ओ ओ ओ ओ रोमे डाका अनकडा होइन। अब आइज, अब तैँले एक घन्टा लस गरिस् यहाँ सुत्ने टाइम। अब 12 बज्नु लाग्यो, अब सुत्नुपर्छ। एउटा डाकासँग हिँडेपछि रातभरि हिँड्नु खोज्छ है यो। अब यो रेकर्ड चाहिँ मैले गर्दैछु। अनि ल तेरो अब इन्टरभ्यू लिन्छु त, डाकाको रातभरि हिँड्ने कारण के हो केटा, ल भन् त।
मलाई दिउँसो सुतेर राति, अब रातिको ड्युटी गर्ने बानी भयो, अनिदेखि राति खासै सुत्ने बानी छैन, दिउँसो सुत्ने अनि राति ड्युटी गर्ने काम छ। त्यसले गर्दाखेरि मलाई रातिको समय चाहिँ अलिकति यताउता घुमफिर गरेर होइन, अब दुबईमा, दुबई भनेको रातिको सहर हो, Dubai is city of light होइन भन्छ होइन। त्यसले गर्दाखेरि दुबईको लाइटको रमाइलो हेर्न एकदम मन लाग्छ। अब हामी योचोटि त यस्तो भइहाल्यो, हामी अर्कोचोटि बुर्ज खलिफा जाने प्लान गरेको छौँ होइन। हामी बुर्ज खलिफामा गएर केही अगाडि बढ्छौँ हामी।
अनि यस्तो राति हुँदो 12 बजीको टाइममा यो अपिन्द्र जङ्गलमा जानु खोज्नेको कारण के छ?
त्यहाँनिर हामी के अरे चराचुरुङ्गीहरूको शिकार गर्ने लक्ष्य लिइरहेका छौँ।
नेगेटिभ नभन्नु।
अनि चराचुरुङ्गीहरूको अब बँदेलहरू होइन, अनि त्यस पछाडि हरिणहरू हुन्छ, अनि तिनीहरूको शिकार गर्नु चाहिँ एकदम मन लाग्छ क्या मलाई। अनि तिनीहरूको वासस्थानहरू, तिनीहरूको बच्चाहरू कस्तो हुन्छ होला भनेर सर्च गर्ने योजनाले हामी त्यहाँ छिर्न खोज्दैछौँ अहिले।
ल आज नजाऊ त्यहाँ, अब त्यहाँ चोर डाका फटाहरू पनि हुन्छ है। त्यसले गर्दा आज सरासरी जाने जाने मजाले उत्तानो पर्नुपर्छ। त्यसले गर्दाखेरि अब जाउँ।
मलाई राति खासै सुत्न मन लाग्दैन, अब यो बानी पनि यस्तै भएछ, दिउँसो दिनभरि सुत्ने रातभरि उठ्ने, यो एक खालको हामी एक खालको लाटकसेटो भएछौँ क्या। लाटकसेटो दिनभरि सुत्छ अरे, अनि रात परेपछि हिँड्छ अरे। हामीलाई त्यही लाटकसेटोको बानी परिसकेको छ क्या।
अनि यो यति
हाम्रो घडीको चक्र उल्टो घुमिरहेको छ।
ठुलो बिल्डिङको बयान गरेर त एकपटक किन बनाएको यति ठुलो बिल्डिङ यो समुद्रको छेउमा?
यहाँनिर चाहिँ अब विदेशी पर्यटकहरू होइन, विदेशी गेस्टहरू आएर बस्छ, होटलहरू हुन्छ यहाँनिर। अनि भिआइपी होटलहरू भइसकेपछि 5 स्टार होटलहरू बन्छ, 7 स्टार होटलहरू बन्छ, अनि एकदम भिआइपी मान्छेहरू, धनी महाजनहरू आएर बस्छ भनेर त्यसको लागि यसरी बनाइँदैछ। यो एकदम राम्रो कुरा हो।
यो समुद्रको भ्यू देखिने हो त।
दुबई त सधैँ यस्तै हुने रहेछ राजा, कहिल्यै सधैँ अगाडि बढ्ने रहेछ यार दुबई त। यहाँनिर चाहे अमेरिकाको सरकार वर्ल्डमा क्याप्चर, चाहे अमेरिकाको होस् चाहे चाइनाको होस् होइन, दुबईलाई केही फरक नपर्ने रहेछ यार।
यो दुबईलाई चाहिँ यो युरोपियन कन्ट्री र अमेरिकाले यसलाई चाहिँ चाइनाहरूले पनि जापानहरूले पनि यसलाई
यो कस्तो रहेछ भने नि, कस्तो सेन्टर।
कङ्क्रिट बनाउँछ। यो कुनै हेर 9-10 वर्षपछि यो कङ्क्रिट हुन्छ। यो बिल्डिङै बिल्डिङ बनाएर यहाँ सिद्धाउँछ, समुद्र पनि सुकाउँछ। यो डाकाहरूले सबै चुस्ने हो क्या।
समुद्र त सुक्दैन कहिले पनि, अब सुक्न त सुक्ला अलिअलि पानीको ग्लोबल वार्मिङ हुँदैछ होइन।
होइन, हाम्रोतिर पानी परेको छ, यो पानी चाहिँ सुक्दैन रहेछ। हाम्रोतिर ठुलो वर्षा भयो, त्यसले गर्दा यता फाइदै हुन्छ। यो जति पनि यो डिजर्ट ठाउँतिर हाम्रो नेपालतिर इन्डियातिर पानी पऱ्यो भने यता फाइदा हुने रहेछ। अहिले पनि अब धेरै समुद्र बढ्ने सम्भावना छ।
दादा त्यो बिरालो, सानो बिरालो त्यहाँ छ कि अहिले चेक गर है।
त्यसलाई त अब लानुपर्छ। ल हामी जङ्गल काटियो, अब बालुवा हामीहरू क्याम्पतिर जाँदैछौँ।
त्यसलाई हामी रुममै कोठामै लैजाउँ नि, एउटा कार्टुनमा राखौँ, एउटा कार्टुन लगाउँ त्यहाँ मार्केटबाट होइन, खाली कार्टुन लगाउँ, अनि त्यसलाई लगेर।